अष्टासु च दलेष्वेव मातृकाष्टश्वेतास्तथा खड्गं त्रिशूलं चोर्ध्वस्व अर्घे च वरमुत्पलं चतुर्भुजं त्रिनेत्र च सर्वालङ्कारभूषिता सुवर्णबद्धिका साभा स्वस्थानी जगदीश्वरी। पहेँलो सुन भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र र चार भुजा भएकी, चार भुजामा खड्ग, चर्म, त्रिशूल र नीलोत्पल लिएकी, नाना अलङ्कार पहिरेर कमल पुष्प झैँ उज्यालो रूप भएकी, अष्टदल पद्ममा अष्टमातृकासहित सिंहासनमा विराजमान भएकी र हजार सूर्यको जस्तो तेज भएकी माता श्री स्वस्थानीको मन्दिर काठमाडौँबाट 18 किलोमिटर पूर्व साँखु स्थित रहेको छ। श्री स्वस्थानी माताको व्रत, पूजा, आराधना, कथा श्रवण वा दर्शन हरेक वर्षको पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म गरिन्छ। एक महिनाभर चल्ने यो व्रतमा नियम, पूजा विधि र अनुशासन निकै पालन गर्नुपर्ने हुन्छ। पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी हात गोडाका नङ काटी एक चित्त र एक भक्त भई नित्य मध्याह्न कालमा शिव र पार्वतीको पूजा गर्दै चोखो एक छाक भोजन ग्रहण गरी माता श्री स्वस्थानीको पनि विधिपूर्वक पूजा र रात्रिमा व्रत कथा वा महिमा सुन्ने र सुनाउने गर्दै माघ शुक्ल पूर्णिमाका दिन उल्लेखित सामग्री तयार पारी पुस्तकमा बताइएको पूजा विधि अनुसार व्रतको समापन गरिन्छ। निकै कठिन व्रत मानिएको भए पनि केही नेपाली महिलाहरूले चिसो मौसमको पनि ख्याल नगरी निकै श्रद्धा र भक्तिका साथ यो व्रत लिने गर्दछन् भने व्रत नलिनेहरूले पनि माताको दर्शन, पूजा, कथा श्रवण र साली नदीको स्नान, गौरीघाटको स्नान, किराँतेश्वर महादेवको दर्शन लगायत स्वस्थानी कथामा वर्णन गरिए अनुसारका शक्तिपीठहरूको दर्शन पूजा गर्ने गर्दछन्। स्वस्थानीको व्रत कथामा नेपाली भूमिको वर्णन गरिएको छ। यहाँ चर्चा गरिएको साली नदी, श्लेष्मान्तक वन, दक्ष प्रजापतिले यज्ञ गरेको स्थल काठमाडौँ उपत्यका भित्र नै छ भने पार्वतीका पिता हिमालय पनि नेपाली हिम क्षेत्रमा रहेको बताइएको छ। त्यस्तै गरी सती देवीको अङ्गपतन भएर बनेका शक्तिपीठहरू पनि धेरैजसो नेपालमा नै छन्। तर यस पवित्र क्षेत्रमा भने श्री स्वस्थानी माताको मन्दिर, अप्सराहरू हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म व्रत गर्न आउने साली नदी पनि रहेको छ भने स्वस्थानी व्रतकथामा उल्लेख गरिए अनुसार अप्सराहरूद्वारा दिइएका श्री स्वस्थानीको प्रसाद थुथु गर्दै थुकी माता स्वस्थानीको पनि निन्दा गरेकी कारण आफ्नी सासू गोमाले अनेक दुःखका बावजुद पनि श्री स्वस्थानीको व्रत विधि पूरा गरी माताको आशीर्वादले लावण्य देशका राजा भएका आफ्ना पति नवराजसँग भेट्न नपाई धेरै वर्ष यसै साली नदीमा भोक र रोगसँग लड्दै बाँचिरहेकी चन्द्रावतीको मूर्ति पनि रहेको छ। उनै चन्द्रावतीले फेरि अप्सराहरूकै संसर्गमा स्वस्थानीको व्रत गर्ने अवसर पाएकीले पुण्यवतीको नामले प्रख्यात भई लावण्य देश वा यसै क्षेत्रकी रानी हुने सौभाग्य प्राप्त गरेसँगै आज यस क्षेत्रमा उनको पूजा पनि हुने गर्दछ भने हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म महर्जन थरका महिलाहरूले एक महिनाभर अत्यन्त निष्ठाका साथ स्वस्थानीको व्रत पनि यसै स्थानमा बसेर लिने गर्दछन्, जसलाई अप्सराहरूको प्रतीक पनि मानिन्छ। यसरी यस पवित्र स्थानमा श्री स्वस्थानी माताको दर्शन, नवराज राजाले हरिहरको दर्शन पाएको स्थान साली नदीको स्नान, माधव नारायणको दर्शन लगायत अप्सरा समान व्रतालुहरूको पनि अपूर्व दर्शन पाइने हुनाले यस ठाउँमा हरेक वर्ष तिथि अनुसारको माघ महिनाभर हजारौं भक्तजनहरूको आवत जावत रहने गर्दछ। स्वस्थानीको शाब्दिक अर्थ केलाउने हो भने पनि स्व र स्थानी अर्थात् आफू बसेको स्थानकी देवी, जसलाई माता प्रकृति पनि भन्न सकिन्छ। साँझपख आफ्ना परिवार र आफन्तहरूसँगको जमघट र स्वस्थानी कथा सुन्ने सुनाउने परम्परा र नैवेद्य बाँडेर खाँदा बढ्ने आत्मीयताको कडी रहेको यो प्रचलन सञ्चारका माध्यमहरूको विकाससँगै लोप हुँदै गएको र घटनाक्रमहरू समयअनुसार बदलिएको भए पनि स्वस्थानी माताको महिमा पहिचान गरी विश्वास र आस्थामा भने कमी गरिनु हुँदैन। स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको वर्णन 6 मुख भएका गङ्गाका पुत्र कुमारले अगस्त्य मुनिलाई बताएको 21 अध्यायको कथाले नेपाली समाजलाई थुप्रै नैतिक शिक्षा प्रदान गरेको छ। अहंकारका कारण दक्ष प्रजापतिको यज्ञ विफल हुनुका साथै प्यारी छोरी गुमाउनु परेको कथा, जन्मघर नै भए पनि नडाइकिएको स्थानमा जाँदा सहनु परेको निन्दा, आफ्नी सुन्दर पत्नी हुँदाहुँदै पार्वतीप्रतिको मोहका कारण अनाहकमा ज्यान गुमाउन पुगेको जालन्धरको व्यथा, बाबा आमाको अनेक प्रयासका बावजुद पनि योग्य वर नभेटिएका कारण 70 वर्षको बुढासँग विवाह हुँदा पनि आफ्नो भाग्यको खेल सम्झेर दुःख कष्टसही आफ्नो धर्ममा बसेकी कारण महारानी हुने सौभाग्य पाएकी गोमाको चरित्र तथा दुःखमा परेकी सासूलाई छोडेर गएकी चन्द्रावतीले पाइसकेको रानी सुखबाट निकै वर्ष वञ्चित हुनुपरेका व्यथाहरू यसमा समेटिएका छन्। सम्पूर्ण देवी देवता र ब्रह्मा विष्णु महेश्वरद्वारा समेत तपस्या गरिने ईश्वरीको व्रत उपासना गर्दा मिल्न नसक्ने वा पाउन नसकिने कुरा केही हुँदैन, तर विश्वास र आस्था भने हुनुपर्दछ। ध्यान, योग र साधनाका लागि उपयुक्त मानिएको पवित्र माघ महिनामा पूजिने माता स्वस्थानीले भक्तहरूका कष्ट निवारण गर्नुका साथै सम्पूर्ण जीव र जगतको कल्याण गरून्।
नमस्कार, मेरो नाम सरस्वती पौडेल हो। पुष्पलाल चोकबाट आएका हामी स्वस्थानीको व्रत लिनलाई।
कहाँको पुष्पलाल चोक?
म विराटनगर।
म विराटनगर
विराटनगरदेखि आउनुभयो।
हजुर
हो।
यही माधव नारायण श्री स्वस्थानीको पूजा गर्नको लागि है।
हजुर हजुर।
अनि कहिले आउनुभयो?
हामी आएका आज 4-5 दिन भयो।
हामी
4-5 दिन भयो। अनि यहाँ आएर के व्रत बस्नु भएको छ कि?
हामी व्रत अब बिहान हामी 5 बजे नुहाइ धुवाइ गर्छौँ। हामी दिनभरि केही खाँदैनौँ। मध्य 12 बजे पूजा गर्छौँ।
हजुर
साली नदीको किनारमा बसेर हामी 3 जना भक्तहरू यहाँ बसेर व्रत बसेका छौँ।
हजुर।
अनि हामी
आउने हामी तिनजना आएको हो।
ए
3:30 बजेतिर हामी बेलुका जान्छौँ।
मास्क खोल्नु।
3:30 बजे गएर हामी एक छाक यसो फलार गर्छौँ। अनि बिहान फेरि हामी उठेर बेलुका यहाँ साँझबत्ती बाल्न आउँछौँ भगवान्को ठाउँमा।
ए ए
अरू त अब
अनि अब यहाँ हाम्रो साली नदी कस्तो चाहिँ रहेछ, के चाहिँ रहेछ, हामी सारा संसार गइसक्नुभयो, हामी पनि जाउँ न त एकखेप लुजाउँ भनेर हामी घर छोडेर
ए ए लागि आउनुभयो।
एक महिनाको लागि अब यो श्री स्वस्थानी माता
घर त्याग सबै हामी त्यागेर एक महिनाको लागि भगवान्कै उसमा आइरहेछौँ। चन्द्रवतीले सबै गरेर बसेको ठाउँ कस्तो चाहिँ रहेछ, गोमाको कुटी कस्तो रहेछ, हाम्रो नवराज राजा कहाँ बस्नुभएको छ, जाउँ न त हामी यो नेपालमै छ हाम्रो, हेर्न जाउँ भनेर हामी आयौँ।
ए
अब बोल्न त हामी जान्दैनौँ त्यही पनि होइन।
अलिअलि अलिअलि अब
के के पाउनु भयो त हजुरले यहाँ?
अब हामीले के पाउँ, हो रहेछ।
त्यस्तै हो, अलिअलि अब बोल्नै पर्यो।
अब यिनी किनारमा व्रत लिनु पर्दो रहेछ, बिहानै नुहाउनु पर्दो रहेछ, यो पोखरी यहाँ हुँदो रहेछ, कुण्डामा हामीले नुहाउनु पर्दो रहेछ होइन।
उ त्यो कुण्डमा
हजुर।
अनि त्यस पछाडि यता अब हामी उसमा बस्न सकेनौँ, एकजना साथी बिरामी भएकोले, नभए हामी त्यहीँ मिसिन आएका थियौँ।
ए
साथीलाई छोडेर हिँड्न नसकेर हामी बसेर यहाँ अलग्ग बसेर व्रत लिइरहेका छौँ।
साथी भएकोले गर्दा भएन। अब एक महिना लिने अनि जाने
हजुर।
हाम्रो शिवलिङ्ग उ त्यहाँ हुनुहुन्छ, उ यहाँ व्रत थापेको छ,
साली नदीमा। अब
ए ए अनि तपाईँहरू बस्नु चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ कोठा छ,
कोठा
यतै कोठामा बस्नुहुन्छ?
कोठैमा छ।
अनि बिहान उठेर नुहाउनुहुन्छ है?
नुहाउन आउँछौँ हामी 5 बज्दा यहाँ नुहाइसक्छौँ बिहानै।
अनि के पूर्वको र तपाईँहरूको जुन स्वस्थानीको कुराहरू छन् नि, फरक केही पाउनुभयो हजुरहरूले?
हामीले के पायौँ, केही फरक परेको छैन।
अब स्वस्थानीको फरक त केही होइन, सबै अब
अघि भन्दै हुनुहुन्थ्यो नि माधव नारायणको कुरा।
माधव नारायण अब स्वस्थानी माता पनि उहाँ नै हो, माधव नारायण पनि उहाँ नै हो। अब हाम्रो अब नेपाली अब हामी उसबाट चाहिँ स्वस्थानी माता स्वस्थानी माता भन्छौँ होइन। अब काठमाडौँमा चाहिँ अब माधव नारायण, माधव नारायणको चलन चल्ती रहेछ, विष्णु नारायण माधव भगवान्को।
अब यहाँ चाहिँ माधव नारायण
त्यही
ए अनि जस्तो तपाईँहरूलाई समितिबाट जस्तो यहाँ पूजा गर्न कति सहयोग यताउता त्यस्तो केही भएको छ कि छैन सहजताको लागि?
हामीलाई समितिभित्र राखिराख्नु भएको थियो।
सहयोग पुरा गर्नुभएको, हामीलाई त सहयोग दिनुभएको पनि
ए
समितिमा हामी दर्ता पनि भयौँ, समितिभित्र हामीलाई राख्नु पर्ने भएको, हामीलाई खाना ओर्नको सबै थोकको व्यवस्था पनि गर्नुभएको थियो।
हो भएको सबै थोक। अब त्यो साथी बिरामी
हजुर।
त्यस पछाडि अब हाम्रो एकजना साथी अस्वस्थ बिरामी हुनुभयो अनि हामी समितिबाट निस्किएर बाहिर बसेको,
भएर भएकोले गर्दा
अस्वस्थ बिरामी हुनुभयो भने के भयो?
अब त्यो
ज्वरो आउने टाउको दुख्ने अनि हस्पिटल जानुभयो, त्यही भएर।
ए ए ए
अनि अब भोलि पर्सितिर कहिले आउनुहुन्छ?
ए अनि एकजना बाहिरिनु भयो, अनि
अनि हजुर
त्यही भएर हामी पनि निस्किने हो।
त्यो भएर तपाईँहरू पनि सँगसँगै निस्किनु भयो। ए ए
समितिभित्रै थियौँ हामी। हामीले दर्ता गरेको हामीले 6-7 महिना अगाडि नै गरेको थियो।
अब
यो समितिभित्रै बसेका थियौँ।
ए ए ए
समितिभित्रैबाट हामीलाई कोठा खोजिदिनु भएको थियो।
ए
हामीले 1-2 दिन बस्यौँ पनि।
अनि त्यसमा साथी नभए त साथीलाई छोड्ने कुरो आएन, सँगै वल्लो घर पल्लो घर ल्याएको।
हजुर,
सँगै आएको साथी छोड्नु
छोड्नु
अनि भोलि अब
भएन।
भएन।
साथ
अनि यो समितिमा जस्तो तपाईँको त्यहाँ पूजाको ग्रुपमा होइन समूहभित्र बस्नुभएको थियो, त्यहाँ बस्नलाई चाहिँ के गर्नुपर्ने रहेछ, केही रहेछ?
समितिमा बस्दा चाहिँ कस्तो रहेछ भने हिँड्नुपर्ने रहेछ। अब पशुपति कता कता हिँड्नुपर्ने। अब हामीले अब अलिक बा सकिँदैन भने हाम्रो साथीले गर्दाखेरि अब हामी नभए त हिँड्ने 4-5 दिन हिँड्नु पर्दो रहेछ।
हजुर।
पशुपति अब दक्षिणकाली अब कहाँ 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 4-5 ठाउँ
हजुर, चागुनारायण
चागुनारायण
हिँड्नुपर्ने,
दर्शनको लागि लिएर जानुहुन्छ।
पनौती कता
दर्शन गरेर पाइला पाइला गरेर हिँड्नुपर्ने।
हो।
हिँड्नुपर्ने रहेछ। तर त्यो पनि हामी तयार थियौँ, त्यो साथीले गर्दा अलिकति बिरामी भएर
अनि हामी चाहिँ हिँड्छौँ, समितिभित्रै पर्छौँ, हिँड्छौँ भनिरहेको थियौँ। अब एकजना साथीले गर्दा हामी हिँड्नलाई अनि समितिबाट बाहिर निस्केको, त्यही हो।
निस्किनु पर्यो, त्यहाँबाट निस्किनु पर्यो।
ए, अनि त त्यो समूहभित्र बसेको जति पनि हुनुहुन्छ उहाँहरूलाई सहयोग, आर्थिक सहयोग पनि हुन्छ भन्ने सुनिएको थियो, के हो त्यो?
खोइ सुनेको मात्रै हो, हामीले पनि फर्स्टचोटि आएको, हामीलाई पनि त्यस्तो पुरा अनुभव छैन।
छैन है,
छैन, किनभने हामी पनि पहिलो
हामी नयाँ हो,
अब बस्नु नै भएन होइन?
अब बस्न पनि पाएनौँ, अब पहिलोचोटि पनि आएको, अब त्यो कुरो अब हामी राम्ररी बुझेका छैनौँ।
ए ए,
अब छैन,
जाडो कतिको छ तपाईँहरूलाई बिहान?
हामीलाई छैन।
हामीलाई त जाडो बिरानार बस्ने मान्छेलाई के को जाडो।
भगवान्को भक्ति गर्न आएको, हामीलाई जाडो भयो, खुट्टा ठिर्यायो भनेर त घरमा बसिहाल्थ्यौँ।
हामी
एउटा भक्त गर्न हामी एउटा किनारमा आएर बसिरहेको छौँ, हामीले जाडो साह्रो
अनि जसरी तपाईँहरूले त्यो श्री स्वस्थानी किताबमा पढ्नु भएको थियो नि, लावण्य देश, शाली नदी होइन, पढ्नु भएको थियो होला नि होइन?
पढेको हो, त्यही भएर त
त्यो जस्तो
यहाँ पढ्दै हेर्दै थियौँ अनि त्यही भएर
हेर्न आएको त।
हो, त्यो जस्तो ठ्याक्कै पाउनु भयो कि पाउनु भएन?
गऱ्यो। पाउँदैछौँ, सबै थोक पाउँदैछौँ, हेरिरह हो
पाएकै छौँ हामीले सबै पाएको।
अनि स्वस्थानीको महिमा थोरै थाहा छ भने बताइदिनुहोस् न केही।
रहेछ। अब स्वस्थानीको महिमा त्यही त।
अब के भन्नु, भर्खर त सुरुवात गर्दैछौँ।
अब हिजो एक छाक खाएर बस्यौँ, अब आजदेखि अब भोलिदेखि सतीदेवीको पढ्नुपर्छ।
अब महिमा एक छाक खाने,
अब भोलिदेखि पढेपछि अनि यो किताबमा जे जे छ अरे भनेर अनि जाउँ न त, यो किताबमा मात्रै हो कि हाम्रो हो कि होइन, आँखाको रमित हो कि भनेर, तर जस्तो भनेको किताबमा त्यस्तै रहेछ।
पहिलोचोटि आएको नि हामी पनि यो सारी नदी नवराज राजा के के।
त्यस्तै रहेछ है।
त्यस्तै।
अनि हजुरको नाम चाहिँ के भन्नुभएको थियो?
मेरो रिता भट्टराई, हाम्रो उहीँ हो पुष्पलाल चोक, बुढीगङ्गा एक हो,
अनि घर चाहिँ पुष्पलाल चोक है। ए ए,
हाम्रो सँगै हो उहीँ, एकै ठाउँ हो।
हस्, यहाँलाई हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, आफ्नै प्रकृतिमा तयार गरिएको राम्रो स्पेसल कुरौनी लानुहोस्। दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, आफ्नै प्रकृतिमा तयार गरिएको राम्रो स्पेसल कुरौनी
त्यो के बल्यो हौ, कस्तो
सालको पात।
छुट्टा।
सालको पातको चपरी बलेर बरिलै।
ध्यान, योग र साधनाका लागि उपयुक्त मानिएको पवित्र माघ महिनामा पूजिने माता स्वस्थानीले भक्तहरूका कष्ट निवारण गर्नुका साथै सम्पूर्ण जीव र जगतको कल्याण गरून्।